Yo guys, what is up? This is your boy Netre and welcome back to very very new episode of Netre Vlog. र आज चाहिँ दादाको कहाँको फ्लाइट छ भने चाहिँ ओसाकाको फ्लाइट छ, किनभने कि ओसाकामा हाम्रो आज बेनी एफसी कप हुँदैछ होइन, जुनमा कि हामी पनि पार्टिसिपेट गर्दैछौँ ओकायामा एक्स रिभर साइड होइन। अब चाहिँ म दाईहरू त्यहाँ तल सेभेनमा आइसकेको छ। अब म चाहिँ हल्का छिटो छिटो रेडी सेडी भएर होइन, त्यहाँ साथीलाई पनि बोलाउनु छ, अनि रेडी भएर उता जानु है त। ल केटा, अब एकछिनमा भेटौँला है। ल केटा, दादा चाहिँ हल्का रेडी भइसक्यो। कस्तो देखिरहेको मलाई केही पनि थाहा छैन। चस्मा पनि बोकेर जानु लाग्यो। अब दादाले दही खाएर जान्छ है त केटा। साथी सुट्यो है, फेरि धेरै बोल्न पनि मिल्दैन केटा हो। छक्क लाएर होइन, दही खायो भने हल्का उस हुन्छ कि केटा। दिनको सुरुवात राम्रो हुनसक्छ। It's good for health. केटा, दादाले दही पनि खाइसकेको अवस्था छ। साथीले चाहिँ हक छान्दैछु भन्दै थियो, अब जल्दी छान्नुपर्ने हुन्छ होला केटा, किनभने यस्तै छ हाम्रो पारा, किनभने यस्तै सनस्क्रिन भएर जाने हो र भयो है। अनि यो पनि लिएर जाऊँ, अनि यो पनि लिएर जान्छ केटा फर सेफ्टीको लागि है। ल केटा, म निस्किन्छु यार अब है, लास्ट लेट भइसक्यो। दाइले अघि नै म्यासेज गरेको मलाई, मैले फेरि यहाँ के के गर्दा गर्दा ढिलो भयो कि 7 बजे, ठ्याक्क 7 बजे, 7 बजे निस्किने हुनुभयो यार। ल केटा, अब म चल्दैछु है त्यो केटा, ल एकछिनमा भेटौँ ल हो। केटा, हामी चाहिँ भर्खर निस्किसकेको अवस्था छ होइन, र अनि चाहिँ हाम्रो साथी चाहिँ यहाँ छ। र अब हाम्रो चाहिँ एकदम टाढाभन्दा पनि टाढाको यात्रा छ होइन। र अब चाहिँ हाम्रो दाइहरू चाहिँ त्यही तल 7-इलेभेनमा कुरेर बसिरह होइन। अब त्यहाँ सलिनलाई फोन हानेको, सलिनले पनि उठाएन। अब चाहिँ हामी 7 बजे चाहिँ निस्किन्छौँ होला यार। 7 त बज्न लागिसक्यो कि कति बज्यो होइन, 7 चाहिँ दिवस बस्ने बस्ने बेला भइसक्यो। र त्यही हो केटा, अरू त के भन्ने यार, अब बाटोमा देखाउँछु म। केही भन्न छ दुई चार जाओस् निन्द्रा सिन्द्राको बारेमा?
केही छैन।
त्याग हो कि
त्याग हो, हिजोको छोडेको छैन।
ए त किन हो र यस्तो? थोरै खाँदा नि त्यस्तै, धेरै खाँदा नि त्यस्तै।
त्यस्तै हो।
केही भन्नु छैन भनेपछि अलिअलि त जाओस् न बिहान बिहान।
बिहान बिहान मोटिभेसनमा केही छैन।
हो, ओहायो गोजाइमास दाके हो।
ओहायो गोजाइमास।
ल ल केटा, ल साथीको ओहायो गोजाइमास छ। अब हामी चाहिँ ओसाका चल्दैछु। ल केटा, हामी चाहिँ कोन्बिनीकै, के अरे कोन्बिनी भन्न आए, कोन्बिनी नै हो, 7-इलेभेनको अगाडि आइसकेको अवस्था छ। र यस्तो छ पारा दाइहरूको चाहिँ यहाँ, यस्तो छ पारा, यस्तो छ पारा। सलिना आएनन्, फोन हानेको उठाउनु त हान्नु त दाइ एकचोटि। ल है त, हाम्रो गड्डी यही होला, थाहा भयो। ल केटा, ल सही हो। ल केटा, हामी चाहिँ सब रेडी भइसक्यो अवस्था छ। र अब यहाँबाट चल्दैछ हुन्छ। र यहाँ चाहिँ हल्का कस्तो छ भने चाहिँ हल्का यहाँ के हो के हो भाइब्स छ। यहाँ सलिन नै आइसकेको अवस्था छ। यहाँ दाइ चाहिँ हाम्रो यो दाइ भइहाल्यो। र अब चाहिँ हामी जानुपर्ने हुन्छ, तपाईँले देख्न सक्छौ यस्तो छ। उता मैले त्यो दाइलाई पनि फोन हानेको, ल ल आइज ढुक्क आइज भन्थेँ। र अब भ्लग पछाडि बुढाले हेरेछन् भनेपछि ढुक्क आइज भने हो के अरे, हेरौँला नि दाइ। ल ल केटा, सही ल, हामी 7-इलेभेनको अगाडि अब चल्दैछु।
दादाहरूको चाहिँ यात्रा सुरु भइसकेको छ होइन। ओइ, यो rapper on the town, let's go. Okay, यहाँ चाहिँ हाम्रो के भयो भन्दाखेरि मैले खास हल्का उस उल्टो डिरेक्सन सिकाइदिएँ कि केटा, राइट भन्ने चाहिँ कि स्ट्रेट भयो। खास त त्यहाँ यस्तो माथि जान्थ्यो र हल्का राइट त राइटै हो त्यो, तर त्यहाँ तिनवटा बाटो रहेछ कि। दाइले फेरि कन्फिडेन्सको साथ ढुक्क पुऱ्याउँछु भने के, अब हेरौँ है दाइको कन्फिडेन्स। अब भर्खरै यहाँ भर्खरै गाडी चढेको जस भयो 2-3 मिनट। केटाहरू चाहिँ पछाडि छ, यसो च्याक्क लगाएर ट्याक्क चारवटा बस्न मिल्ने छ। झोला त्यस्तो गर्दा उस भयो अलिक लामो कतै। केटा सही होला, अब बाटोमा खिच्ने होला, अब यसो डिस्को सिस्को बजाउने हो नि त कि फ्रेसमा गइदिने?
अलिक पोषक पुगेपछि।
ए ओके ओके। केटा यहाँ चाहिँ हामी चाहिँ जान लागेको चाहिँ दुईवटा बाटो छ है। तिमीहरूको कस्तो बाटो छ भने चाहिँ एउटा चाहिँ भेरी भेरी सर्टकट र एउटा चाहिँ हल्का लङ कट, जहाँ कि पैसा लाउन्न है। हामी चाहिँ सेकेन्ड बाटो, पैसा नलाउने, आ गरिब। के देखाउनु त नि आएर है, यस्तै छ है, के होला है। ल केटा अहिले भेटौँला।
हो नि यार, एकदम तानोसिमीमा जाने हो नि त।
कहाँ पऱ्यो है?
सुतिरहेछ के पछाडि?
सुतिरह।
सुत्नु भएन के?
सुत्न
जाग्नु पर्यो, जाग्नु पर्यो।
आएको यहाँ है। को केसिकी हेर्ने है, भ्यू हेर्दै सर जान पाएको रहिला।
होइन, हामी ओसाका गइरहेको छौँ गाइज।
होइन?
ओसाका जस्तो।
केही जाओस् न दाइ भ्लगमा।
भ्लगमा अब यही हो मैले अब।
होइन, नहेरिकन।
म उता पनि हेर्छु।
जाओस् न।
अब त्यस्तो भन्ने त केही छैन होइन। थोरै मलाई मनमा लागेको चाहिँ यसो पछाडि बस्ने भाइहरूले केही तानोसिमी यात्रामा होइन, केही यसो गुनगुन गीतहरू यसो गाइदिन्थ्यो भन्ने हो।
दुई चार जाओस् भनेको होइन।
अब भाइहरू खै निदाए जस्तो छन्।
त्यही त, अगाडि बसेको मात्रै तानोसी भयो, पछाडि बसेको अलिक भएन।
पछाडि बसेको अलिक भयो। अब गाडीमा अब गीत बजाउनु हुन्थ्यो, अहिले म यहाँ भेटाउँछु म गाइज, होइन?
या।
एकछिनपछि हामी त्यो पनि बजाउँछु गीत।
नो वरिज।
नो वरिज।
होइन?
चिन्ता गर्नु पर्दैन।
चिन्ता गर्नु पर्दैन। सही हो। धेरै बोल्नु भयो क्या दाइ, पछाडिको मान्छे त निदाउला जस्तो गरेको भएर उ गरे के हो। सही होला केटा, होला दाइको सर्ट एन्ड स्विट स्पिच पनि सुनिहाल्यो है तिमीहरूले। बाटो चाहिँ हाम्रो यस्तै छ कि होइन, च्याक्क लाएर। अब हामी चाहिँ चार भाइ जाँदैछौँ होइन, अर्को उताको तिन भाइ भोसलेहरू त नभनौँ, तिन भाइ नै जाँदै हो उताबाट। कस्तो भयो भनेपछि केटा सुरुमै कस्तो भयो भने मैले रङ उस हानेँ कि कमेन्ट्री हानेँ कि दाइले, अनि कमेन्ट्री अनुसार गर्थेँ, बाटै रङ पर्थ्यो कि, अनि दाइहरू छुट्टै गए, हामी छुट्टै गए। पुग्न त पुगिन्छ, एक ठाउँमा गएर भेटिन्छ।
जाउँ होइन, हामी जहाँसम्म लाग्छ कोहीमा चाहिँ भेट हुन्छ। त्यहाँ यसो भेट गर्ने, यसो नास्ता सास्ता खाने होइन, रेस्ट गर्ने।
नास्ता सास्ता त त्यस्तै होला त, अब भेट सेट पनि त्यस्तै होला, अब सिधै खाइ गर होला जस्तो लाग्यो मलाई चाहिँ। त्यही हो केटा ल, अझ अबको अझ यहाँ कति भन्ने पछाडि अझ 66 किलोमिटरमा चाहिँ यस्तो छ भने कि अझ कहिले हो कहिले
अहिले त मासुको देखा भन नि।
अहिले त मासुको नै भनिरहेको छ। अझ मासुको जाने होइन, अझ एउटा खोला आउँछ, खोला पनि तर्नु पर्ने हुन्छ हामी। एउटा हल्का स्विमिङ स्विमिङ हानेर होइन, च्याक्क पारामा चल्दै हान्नुपर्ने हुन्छ। ल सही हो ल, दाइको चलाइ फेरि यस्तो छ, चलाइ खिचिदिने हो रे दाइ। अब आउने लाइसेन्स होल्डरहरूले होइन यो भिडियो मार्फत सिकुन् न केही होइन, अनि
सिकोस् न, कसरी चलाइरहेको फलो गर्नु पर्यो के।
कसरी चलाइरह होइन, अनि खाना सिनागारा उन्तेन सिधै मास होइन खेलाइ। केही हुँदा यहाँ अब लाउनु पर्छ दाइ।
सिट बेल्ट किन नलाएको पागल? अगाडि बस्ने मान्छे
के दादा मलाई भन्दै भन्नु न।
कुमारी गर्नु लागेको है के? सिट बेल्ट त अगाडि बस्नेले लाउनु पर्यो नि। ए
आफैले लाउनु भएन क्या दाइ?
दाइले लाउँदैन।
केटा यार कम्प्लेन आयो यार पछाडिबाट सलिनले यार, त हाम्रो दाजुभाइको
एकदम राम्रो छ रे सलिन भाइ।
यस्तै त होला नि होइन सिट बेल्ट। केटा सिट बेल्ट लाउन नि आउन्न यार, हेर त भयो कि भएन यार। के थाहा त भन्दैन न, नेपालमा यतिकै चढेको बानी। ल केटा सही होला, यहाँ मात्रै हेर्न सक्छौ। बेस हो क्या हो यो त?
त्यस्तो त्यस्तै नर्याउ क्या, हिजो एक मान चैत भइछ यहाँ फेरि।
दाइ अलिक एक मान चैत भयो दाइको। केही छैन।
दादाको फेरि एक मान चैत के कारण हो भन्नु नि त, रिउनी भन्ने
त्यो कारण चाहिँ अब यस्तै हो होइन।
कारण डिस्कस गर्न मिल्दैन। बुझ्नेले बुझी खाऊ, नबुझ्नेले मुजी नखाऊ होइन।
एक मान बढी खाऊ।
सही हो ल।
एक मान तिनीहरूले तपाईँले त बढी उसो भयो, दाइले भयो क्या।
दाइले त उल्टो पाउनु पर्ने होइन, थोप्स हेर्दा यस्तै हेल्दी छन् होइन, उल्टो तिरेर फालेर आएछन्, एक्स्ट्रा फालेर आएछन्।
भाइले फेरि क्या फुर्काइदियो कि दाइलाई। त्यसो नफुर्काउनु।
ल हिमेजी सिधा रे। ल केटा सही हो। हामी अघि त्यही बेसमै रहेछ अघिको। ल केटा बाटो चाहिँ मक्खन छ है आज त, किन वेदर पनि एकदम नाइस गरिरहेछ। नाइस भन्ने कि के भन्ने, गाडीमा चढ्दा चाहिँ हल्का खोक्का घाम साम लाउनु पर्ने हो क्या, तर यतिको वेदर चाहिँ नाइसै छ होइन। यस्तो हेर्न सक्छ तिमीहरूले। केही हुन्न दाइ, त्यो जोसमा चलाइरहेको कि त्यसले, त्यो भनेको इम्याच्योर किड हो कि, तपाईँ भनेको म्याच्योर, तपाईँले म्याच्योर पारामा चलाउनु भयो नि त। ए मुजीहरू ओभरटेक हानेर के हामी अब होइन, हामी पनि तिनीहरूले त्यस्तै गर्ने र।
अरे दाइले च्यालेन्ज दियो भन्ने मात्रै हो, केही छैन। दाइ नेचुरल पारामा जाने।
नेचुरल पारामा होइन, नो आर्टिफिसियल। तर सबले ओभरटेक हान्यो भने के जस्तो लाउने यार।
हान्नेहरूले हान्दै गरोस्।
हान्नेहरूले हान्दै गरोस्। ठिकै हो, ठिकै हो।
हानिरहेछ नि त।
सही हो दाइ, होइन धेरै जोसमा नआउनु होइन, सेफ। तपाईँको हातमा फेरि तिनजनाको भविष्य छ नि फेरि दाइ, हो कि होइन? तपाईँसँग एक चारजना, तपाईँको बालबालिकासँग पाँच छजना, बुढी सन्तान गर्नु पऱ्यो, फ्यामिली गर्नु पऱ्यो, धन्य हो नि यार यहाँ।
सग्राँत मनाउने बाँकी छ।
होइन? सुहागरात दाइको अनि सेकस नाइट होइन, विवाह त्यो भन्नु न दाइ ल।
एकछिन ल अब दाइ।
दाइ ल, दाइ फुलो एकदम फोकस भयो जस्तो छ है केटा। दाइलाई यहाँ सबले ओभरटेक हान्ने टेन्सन भयो यार। ल ल सही हो केटा। हल्का रमाइलो थानासिमी भनेको अब थानासिमी भयो कि क्या, त्यहाँ देखिँदो रहेछ त्यस्तो सबै देखिँदो रहेछ, सबै मात्रै देखिहाल्यो देखियो। ल केटा सही हो ल। ल अहिले भेट्नुपर्छ केटा अफ the camera है अब। ल है त केटा, हामी चाहिँ अहिले चाहिँ कहाँ आइयो भनेपछि त अझै यहाँबाट चाहिँ 170 किलोमिटर छ होइन। दाइहरू चाहिँ हल्का अगाडि छन्। बाटो चाहिँ यस्तो मक्खन छ कि होइन, हेर त नेपालमा भए यस्तो हुन्थ्यो, यहाँ पहिरो आउँछ भनेर यस्तो गरायो होइन। यहाँ चाहिँ मक्खन देखिरहेछ होइन, एकदम हावाहरू के अरे हावा आएर एकदम हामीलाई शान्ति मिलिरहेछ भन्ने यहाँ भर्खरै हाम्रो उसको गुनासो, गुनासो त होइन, जे होस् के भन्छ दाइ त्यसलाई, एउटा भावनाहरू भन्नुभयो दाइले।
भावना त के भनौँ अब, जस भाइले जस दाइलाई एकदम होइन, फुलभन्दा अगाडि फुलाइरहेका छन्।
अनि फुलाएको होइन दाइ, जे हो त्यो के फ्याक्ट मात्रै कुरा गर्छ कि नेत्रेले। अनि दाइ अब छैन नि त, ल तिमीहरूलाई लाउँदैन दाइ त ह्यान्डसम छन् भनेर।
दाइ फुर्किन नजान्ने फेरि भाइले फुर्क्यायो भने त्यस्तै।
स्विट 16 त भन्दैन दाइ, जे स्विट 19, 20 जस्तो देखिनुहुन्छ कि जे होस्।
काले दाइ होइन त, काले दाइ, काले दाइ भन्छ नि, त्यस्तै।
काले दाइ। दाइ जे होस् क्युट छन् नि, हेर त पुकुले मोटा नि अहिले त।
मोटा पहिला भन्दा मोटा छ है।
हेर त पहिला त एकचोटि उसमा देख्ने बेला कसरी लुकुरे थिए, अहिले त मोटाएर हट्टाकट्टा भएर गड्डी सड्डी किनेर हेर भाइहरूलाई ओसाका लगाएर जान लाग्छ नि त। अनि दाइले, दाइको प्रगतिमा म एकदम खुसी छु दाइ।
अलिकति।
दाइ जस्तै हुनुपर्छ है केटा, दाइको उस समात्न पऱ्यो होइन, के भन्छ अरे रिदम हो कि के होइन, दाइलाई फलो गर्नु पऱ्यो। ए, त्यसै होइन, हावा
राम्रो मान्छेको फलो गर्ने राम्रै पुगिन्छ होइन, रूपमा पुगिन्छ होइन, त्यही भएर फलो चाहिँ गर्नु पऱ्यो।
हो, सही हो। दाइको शुभ नाम भन्नु त दाइ।
मेरो नाम चाहिँ अब खास गरी मलाई जङ्गे जङ्गे दाइ भन्छ होइन। खास गरी जङ्गे दाइ हो।
हो, तपाईँ औडा जङ्गिनुहुन्छ कि? आज नजङ्गिनु नि फेरि गेममा आज चाहिँ कुल है, ठन्डा ठन्डा।
आज है। जङ्गिन्न।
हो दाइ, कुन बेल्ट हो त नि?
सलिन भाइलाई थाहा छ मेरो।
दाइलाई फेरि डिस्टर्ब गरेर है दाइ।
सलिन भाइलाई थाहा छ सब मेरो कहानी।
है, सही हो ल।
सबै थाहा छ यिनीहरूलाई।
दाइको नाम चाहिँ, शुभ नाम चाहिँ जङ्गे, ए निकनेम चाहिँ जङ्गे, शुभ नाम के अरे दाइ?
ए, त्यही जङ्ग अब।
ए जङ्ग, ए जङ्ग भरे जङ्गे भनेको? ए सही भने।
भनेपछि मेरो नाम नेत्र भएर चाहिँ नेत्रै भन्ने रहेछ।
त्यही हो कि।
सलिनको सलिने त होइन?
त्यही हो कि।
आर्यनको आर्यनै भयो होइन? ए, सही हो, सही हो।
नाम जङ्गे भए पनि दाइ कस्तो जङ्गिन्न।
जङ्गिन्न, कुल माइन्ड।
भला आदमी छ होइन, सहयोगीपन छ।
Down to earth.
एउटा पढी भयो भने चाहिँ अलि कराटे आउँछ।
अनि सलिन।
भला आदमी छु नहो है केटा, फेरि तिमीहरूले बलात्कारी टेन्सन होला फेरि तिम्रो थ्री इडियट्समा जस्तो। ल ल, सही हो, दाइले जे होस् मिठो दिइरह नै अगाडि बसेर गफ गाफ होइन दाइ? उहाँ केटा तिमीहरूले खोला पनि देख्न सक्छौ है। ल केटा, अब फेरि अफ the camera. तिमीहरूले सुरुङ पनि देख्न सक्छौ है यहाँ जापानको प्रगति। हामी त देखेको छैनौँ है। यहाँ चाहिँ मरिजाउ चलिरह है केटा है, च्याक्क पारामा। अहिले चाहिँ अब हामी हिमेजी आइपुग्न लाग्यौँ है त होइन, जो हिमेजीको हाफवेमा छौँ होइन। र निस्केको चाहिँ ठ्याक्कै 1 घन्टा जस्तो भयो। र दादाले चाहिँ मिठो दिइरहनु भयो होइन, केटाहरू पछाडि छ। अब चाहिँ बिच बाटोमा अरू अरू भ्याउँछ है। ल केटा, अब हामी चाहिँ भर्खरै हिमेजी आइसकेको अवस्था छ, हिमेजी आइसकेर नि कटिसकेको अवस्था छ होइन। र दादाले चाहिँ मस्त हानिराख्नु भयो, अनि केटाहरू चाहिँ यहाँ सुतिरहेछ है। अनि यो चाहिँ अब छिटै कोबे पुगिन्छ, त्यसपछि छिटै ओसाका पुगिन्छ होइन। हल्का घाम घाम भयो जस्तो नि फिल भइरहेछ।
एकदम ठन्डी भइरहेको छ होइन।
अनि त्यस पछाडि म चाहिँ के सुनेर पुरा यस्तो म्याप हेर्दै बसिरहेको है।
कोबेमा पुगेर हामी एकछिन रेस्ट गरिन्छ।
कोबेमा पुगेर हामी एकछिन रेस्ट गरिन्छ अरे है, दाइको भनाइअनुसार है। र त्यही हो, अगाडि यस्तो छ है बाटो हेर्दा होइन। ल केटा, त्यही होला, अरू त के भन्ने है। दाइ, यो दाइले अब त्यो मस्त दिइराख्नु भयो। थकित हो दाइ?
छैन, छैन।
छैन, आज त थकित हुनुहुन्न दाइ। अब बेलुका आउँदा चाहिँ कस्तो के हुन्छ दाइलाई होइन।
रेस्ट गर्छ नि।
दिउँसो रेस्ट गर्ने टाइम त पाउनुहुन्छ एकछिन। त्यही होला केटा, ल हल्का गीत सुन्दै मैले त मजाले हेरेको के अरे, केटाहरूले चाहिँ भ्यू स्यु केही नि हेरे होइन, घुम्न आएको रे, सुतेर घरै सिधै भयो नि हुन्थ्यो भन्नु मन लागेको रे। अब तर के गर्नु,
गाडीमा सुत्नुको मजा बेग्लै होइन।
ओके ल, भोलि भेटौँ ल। ए, भोलि होइन, अहिले भेटौँ ल।
ओसाका पुगेर।
ल केटा, हामी चाहिँ अहिले ट्याक्क कोबे आइपुग्न लाग्यो अरे है दाइले भने अनुसार है, साँच्चै हो नि?
आइपुग्न लाग्यो। छैन, आइपुगेको छैन।
आइपुग्न लागेन जस्तो यात्रामा।
मतलब यस कोबेको यात्रामा आइपुग्नु छैन, आइपुगेको छैन।
है? र म चाहिँ अहिले यसरी बसिसकेको छु यार केटा, जुत्ता लाएर औडा भइसक्यो, त्यही भएर।
है।
चिलमा है, हाम्रो यहाँबाट फेरि एसी आइरहेछ। दाइले हामीलाई पुरा व्यवस्था सहित खाजासाजाको व्यवस्था भयो भने मजा हुन्थ्यो दाइ।
खाजासाजाको व्यवस्था खै अब के भन्नु, भाइलाई के, भाइले बुझ्नुपर्ने कुरा।
है, ए बा, म्यानेजरले पैसा लगेर फा हाने अब के भन्ने हामीले। ल केटा, यस्तो छ, सलिनलाई हेर्न सक्छौ केटा, तिमीहरूले सलिन पुवा पऱ्यो यता हाम्रो दोस्त छन्। ल केटा, मलाई भोलिको लागि कामको अफर आइरहेको थियो होइन, तर मैले किपअप हानिदिएँ यार।
जे गर्छ भाइ।
ए, दाइले हेर्ला र फेरि तनाव बोलायो अरे।
जे गर्छ कोबेमा गर्छ भाइहरूले अब मलाई।
भोलि चाहिँ कस्तो छ भने पछाडि चाहिँ भोलि हल्का फुटसल पनि बुक हानेको कि मैले फेरि, मै हो फेरि उस गर्ने, बुकिङ सुकिङ हान्ने। भ्याउनु त भ्याउँथेँ काममा जान, तर पर्सि फेरि लगत्तै फेरि गएको गएर काम जान फेरि मुड अफ हुन्छ नि त भनेर फेरि, त्यही भएर मैले हल्का उस गरेँ कि भोलि चाहिँ हल्का फ्रेस भएँ। भोलि मिलेछ भने चाहिँ बिहानको काम चाहिँ गरिनँ पर्ला बेड मेकिङ हान्न, नभए उस चाहिँ त्यही भएर ड्रप हान्थेँ केटा होइन। धेरै पैसा पैसा नि गर्नुहुन्न होइन, पर्सिको दिनै मुड अफ हुन्छ नि त फेरि, पर्सि नि लगत्तै काम छ, त्यही भएर चाहिँ हल्का होल्ड गरिदिएँ कि मैले। त्यही हो केटा, कामको सिलसिलामा अब हामी चाहिँ केटा खेल्न मात्रै गएको सोच्दा होला, तर दादाको माइन्डमा यस्तो मास्टर माइन्ड छ कि होइन, त्यो तिमीहरूलाई भन्न मिल्दैन कि है केटा। बुझ नि तिमीहरूले, आधा चाहिँ थाहा पाउँछौ। आज मलाई यो के भएको आउन्न कि गीत केटा। आर्यनजी के भन्नु छ? किन अरे एकछिनमा साइलेन्ट यार। ल केटा सही हो, ल हामी जाँदैछौँ ल चिलमा। ल त्यहाँ हेर है केटा, ल यी कोबे कति हो त, कति हो, कति हो। ल केटा सही हो, ल यहाँ ल अहिले भेट्नुपर्छ। ल केटा, हामी चाहिँ कहाँ आइपुग्यो भने पछाडि तिमीहरूलाई म म्याप देखाइदिन्छु है, अझ हामीलाई चाहिँ कति टाइम लाग्छ भनेर के। अब धेरै छैन केटा हो, यहाँ 1 आवर 23 मिनट भनिरह है, त्यति नै हो होइन।
अब त्यही हो केटा, अब चाहिँ सुन ओसाका झरिन्छ। दादाले हात दबदबा दिइरहन् गाडी चलाएर, होइन?
कतिको स्पिड छ हेर न बहिनी।
कतिको स्पिड छ अरे, ए चलपल 100को स्पिड हानेर चलपल हान्नु भइरहेछ दाइले। दाइले त्यो निरन्तर दिइरहनु भएछ, हामीले चाहिँ मनोरञ्जन ल्याइरहेछौँ दाइको उद्यमबाट, होइन?
एकचोटि ब्रेक नलिकन सुसुच्च गरेको छैन।
ब्रेक हान्दै हाने छैन, नन स्टप ठुलोमा।
मतलब हामी सुट गर्ने यताउता झऱ्यो त?
झरेको छैन, नन स्टप।
कहीँ पनि पार्किङ।
पिसाब सिसाब नो, खाजा साजा नो, लगातार एक्कासी ओसाकामा गएर ल्यान्डिङ, होइन? भने पछाडि हामीले अब 100को स्पिड हानेर यो गाडीहरू भेट्टायौँ भने, भेट्टा छैनौँ भनेको मतलब कि यो गाडीहरूले नि 100कै स्पिड हानेर।
सबैले 110को हानेको छ।
सही हो, सही। हाम्रो अगाडिको गाडी उहाँ पर छ केटा, तिमीहरूले देख्न सक्छौ। हामी चाहिँ चिलमा हिँडिरहेछौँ, होइन, म्युजिकका साथ। हाम्रो यहाँ दुईजना छन् पछाडि। सरिन केही भन्न? केही छैन। यता त अब उहाँ परेको परै परै। ल त्यही हो, ल सही हो ल। अब हामी चाहिँ अब छिटै
दाइको नि भिडियोहरू बनाऊ है।
ल भाइ, के अरे दादाको नि भिडियोहरू हानिदिनु भन्नु भयो के अरे, अब हान्नै पर्ने भयो, होइन? के गर्नु, यसो टक्क लाएर।
ओसाका आएको यसो होइन।
ल ल ल, एकछिनमा भेट्नुपर्छ है केटा, ल सही हो। यो गाइस, र अहिले चाहिँ हामी चाहिँ अब ओसाका पुग्न अब जम्मा 19 किलोमिटर मात्रै बाँकी छ है केटा। जुन कि यहाँ हाम्रो गुगल म्यापमा 50 मिटर, के अरे 50 मिनट देखायो, तर हाम्रो दाइलाई 50 मिनट, 50 मिनट लाग्दैन, होइन दाइ?
आधी घन्टा।
आधी घन्टा जस्ट। 19 किलोमिटर आधी घन्टामा। अहिले स्पिड दाइको 115 जस्तो छ मिलाएर है केटा, त्यो चाहिँ है, त्यो मिनिमम। म्याक्स भनेको दाइको 140 पुग्छ, हो कि होइन? दाइ अब टोकियो ड्रिफ्ट हान्न जाँदै हुनुहुन्छ सुन, नेपाललाई रिप्रेजेन्ट गर्दै दाइले ट्रेनिङ गर्दै हुनुहुन्छ। ल अब चाहिँ हामी छिटै पुगिन्छ होइन केटा, हामी चाहिँ जोसमा छौँ होइन। म र दाइ चाहिँ पछाडिको चाहिँ दुईजना वालास्स परेर सुत्या सुत्दै गरे है। पछाडि पछि निन्द्रा लाउनु रहेछ कि के रहेछ र खै दाइ, अगाडि मलाई त एक थोपो निन्द्रा लागेन त।
मतलब पनि छैन होइन?
केही छैन। ओसाका आएको घुम्न ल्याएको खै साथीलाई सुतेर हैरान पाऱ्यो भने यार, के गर्ने हो खै। गीत सित चाहिँ डेन्जर बजिरह है, नितेश जङकुमारले बाइक छानिरहेछ। ल केटा यस्तो छ है, दाइको फेरि यस्तो छ है थोप्स होइन? होइन? ल केटा ल है, हल्का केटा हल्का विदेश आए जस्तो चाहिँ यस्तो छ है। ल केटा ल अब चाहिँ हल्का उता गएर भेट्नुपर्ने हुन्छ होइन। अब यो चाहिँ सानो अपडेट तिमीहरूको लागि। फाइनली केटा 3-4 घन्टाको ड्राइभ पछाडि चाहिँ हामी ओसाका आइपुगिसक्यो, भित्र छिरिसक्यौँ। अब हामी चाहिँ त्यो ग्राउन्डतिर चाहिँ जाने उस, के अरे मिची हेर्दैछौँ होइन केटा। मैले जे होस् दाइलाई उस हानिरहेको के अरे, के अरे के भन्छ अरे, गाइडिङ हानिरहेको के अरे। अब हेरौँ के हुन्छ है। 400 मिटरमा यता जा भने है दाइ, लेफ्टतिर। म भन्छु है तपाईँलाई है। ओके।
त्यो अलिक साउन्ड ठुलो गर।
ल केटा ल एकछिन दाइलाई गाइड हानेको, अब गाइड हानेको त के हेर्छ होइन, आफूभन्दा ठुलोलाई किन गाइड हान्ने। केटाहरू चाहिँ पछाडि पुवा परिरहेछ।
यो गयो भने नारा, नागाता जान्छ यो मासुको। नारा भन्ने ओसाकाको। अब हामी कतानिर झर्ने हो त्यो भन्ने कुरो हो।
ए, बिचबाट एक्जिट लिने भने त ऊ त्यहाँबाट के हो?
हो, त्यही त मजाले हेर भनेको।
तर त्यो त यहाँ त गइसक्यो त बे।
हामी नारातिर लाग्यो, नागाता, इसिरिका।
हामी धेरै यता आइयो।
तिमी अनि मैले भनेको होइन त तिमी।
दुईवटा रोड रहेछ नि त, तर यहाँबाट नि मिल्न त मिल्छ होला कि, तर यता
त्यही।
केटा यहाँ माथि गयो ल।
साउन्ड ठुलो
ल, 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 ओए, अहिले भेटौँ ल। केटा यार, बाटो माथिकाइ भएर मुड अफ भएर यतिन्जेल पुगिसकिन्थ्यो यार, कहाँ कहाँ छिर्यो छिर्यो, कहाँ हो कहाँ, म चाहिँ टनेलै टनेल छिरेर कहाँ हो कहाँ आएँ यार, यस्तो झ्याउ लाग्दै यार। ल केटा अब सही बाटो खोजेर अब सही बाटो हिँड्न खोजिरहेछौँ अरे, अब हेरौँ के हुन्छ। केटा दाइले 7मा रोक्छु भनेर 7मा पनि रोकेनन् होइन, औडा भएर चाहिँ पिसाब लगाएर मुजी मर्नु भइसक्यो यार। अघिसम्म लादिनँ त्यो रोक्छु भनेर झन् च्याप च्याप पाऱ्यो कि यार, औडै भइसक्यो यार अहिले।
अब छिर्ने अब ठाउँ हुनु पऱ्यो नि त गाडीमा।
बत्तल सत्तल छैन। इमर्जेन्सी भइसक्यो यार। ल ल, अब पहिला ग्राउन्डमै पुगिन्छ होला, अब त पुगिन्छ कि भन्ने एकदम पूर्ण विश्वास छ के अरे।
अब त पुग्छ, दाइले म्याप ऊ भएपछि त पुग्छ क्या। अघि त अब भाइको म्यापले के गर्नु?
अघि त्यस्तै ल, मलाई लागिरह्यो यार दाइले यार। अब ठिकै छ, ओके। यो मुजी गाडीलाई फेरि के भयो भने?
हाँ? ऊ रातो छ क्या?
ल ल ल ल केटा, अहिले मूत्र सूत्र हानिन्छ।
मलाई पनि आइरहेछ नि सुते यार।
पिसाब त सबलाई आइरह। आर्यनलाई सरिनलाई ए तिनजनालाई त आयो कि भोटकेमा पिसाब
दुई भाइलाई चाहिँ आएको छैन के। उता म त कोपे।
केटा ल अहिले सुस्सो हानिन्छ अनि यसो फ्रेस हुन मन लागिरहेछ यार केटा। दाइहरू त पुगिसक्यो ल, थाबुन खाबुन खाप। ल केटा अहिले भेट्नुपर्छ। केटा हामी चाहिँ भर्खरै यहाँ गाडीबाट हल्का यसो पिसाबले औडै भएर चाहिँ के अरे निस्केको होइन। यहाँ चाहिँ हल्का सपिङ भइरहेछ। यहाँ ढोका खोलौँ भनेको थियो त औडै रहेछ त्यो ढोकै लगाएर गइदिरह भने। दाइ यो खोलिदिनु न यार, बसौँ कि भित्र राखौँ के भन्ने अब यो खोलिदिनु न त्यो, म भित्र बस्छु कि खाँदै गर्छु। अचाट्ने होइन तपाईँको? अचाट्ने होइन चिक्लिक चिक्लिक।
एकछिन म चुरोट खान्छु।
हजुर ल के खान्छ खाऊ न। तपाईँ के खाने? ल केटा ल हल्का अलिअलि कच्याङ कुचुङ किनेको यार, खासै त्यो त्यस्तो कि त केही नि किने होइन। त्यही केटा अब एकछिन खाइन्छ अनि त्यस पछाडि चल्दैछ हान्नु पऱ्यो। कसको यो पान लाउनु हो र? जुस मात्रै खाएको त्यहाँ बसेर। केटाले धुम्रपान हानिरह, दादा फेरि सोझो मान्छे पऱ्यो नि त, अनि धुम्रपान चाहिँ नपान, नो धुम्रपान। दादाले अब यही खान्छ अनि बस्छ, अब के गर्नु त यार जिन्दगीमा। केटा यस्तो राख्छ है, म खाएको देखाउँछु यार, कतिसम्म अड्डिन्छ कुन्नी। मुढ भइरहेछ यार केटा, बाटै माथि क्या हानेर म चाहिँ कहाँ हो कहाँ आइयो कि साइको होला भने चाहिँ लाग्दै न यतिन्जेल हामी पुगिसक्थ्यौँ केटा। गाह्रो। अझ 9-10 किलोमिटर देखाइरह, 9-10 कि 14-15 झ्याउलाइरह कति बेला भयो। मलाई म्याप हेर्नु नि त। सुरुमा त म चाहिँ आएछ अहिले झ्याउलाइरह।
छाता पो रहेछ बा, किन यस्तो दुखिया भनेको त।
ऊ खसिहाल्यो कि हातै दुख्ने यस्तै गर्यो केटा। मोबाइल कोल्याप्स भयो यार। ल केटा यार हल्का लेट भएर मुड अफ भइरहेछ यार। ए भ्लग गर्ने मुड नि अफ भइसक्यो। बाटो माथिकाइ भएको भए अहिले त सही बाटो हिँड्ने जस्तो लागिरहेछ के अरे। अबको 10-15 10 मिनटमा चाहिँ पुगिन्छ कि भन्ने कुरा। 7 किलोमिटर हो कि 6 किलोमिटर। डेन्जर हुन्छ क्या। यो मुजी यता जान खोजिरह।
उता हेर न गाडी उता कहाँ जान्छ त? उता गाडी उता त्यो गाडीले पेल्दैन।
आइरह आइरह।
आइरहेको छ।
गयो गयो ल। केटा यार तनाव छ यार। ल ल ल पुगिन्छ पुगिन्छ, धैर्य धैर्य। ल केटा ल सिधै अब चाहिँ सिधै गएपछि पुगिन्छ।
यो घुमेर निस्किने हो यहाँदेखि अब भित्र तल पुग्ने जस्तो।
पुगिन्न कि अब चाहिँ सिधै पुगिन्छ कि दाइ। अब यो घुमेर निस्क्यो भने त तपाईँको लङ कट भएन त, अनि यत्रो घुम्न पर्यो।
बाटो अब कस्तो छ भने अनि माथि
सिधा हो कि सिधा। ल केटा अब एकछिनमा पुगिन्छ होला। अब तल गएर खिच्छु। अब चाहिँ अति भयो यहाँ, धेरै उस खेलवाड भइसक्यो।
भ्लग पनि।
ल ल केटा हामी चाहिँ यहाँ भर्खरै पार्किङ लटमा आइसक्यो। पार्किङ नपाएर तनाव छ यार। म यसै यहाँ सागासी हान्दैछु गरे पार्किङको लागि। अब हेरौँ है कहाँ यार, कहाँ हाल्ने त यार गड्डी। तनाव छ यार, तनाव तनावै तनाव छ। गोजीमा 2 रुपियाँ छैन भने जस्तो। म यता खोज्दै गर्छु है केटा है।
त्यो दाइलाई मैले यता ल्याऊ त भने हो है, तर जान्ने भएर उता लगेर गएँ। नुप रहेछन् के। हेर्छु है त म पार्किङ यार, छैन यार केटा यार। त्यो दाइले अब त्यहाँबाट झिक्ने कहिले हो, हाल्ने कहिले हो? छैन यार केटा, पार्किङ त छैन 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 यार केटा यार, पार्किङै छैन यार। मुजी कहाँ राख्ने त गाडी? गड्डी राख्ने ठाउँ नै छैन त बे, नराख्ने अब के के हो र? म जस्तो यता त अब हो कि होइन, खै होइन क्या, बाइक साइक राखिरहेको पार्किङै छैन यार। यो यिनीहरूले पनि खोजिरह यार पार्किङ यार, पार्किङै छैन यार। यो मुजीहरूले ढुइली लाएर खोजिरह। पार्किङै छैन यार केटा यार, म तनाव भयो यार। छैन यार पार्किङ यार केटा यार, नो पार्किङ, पार्किङै भेट्टाइएन यार। राइट, साथीले फोन हान भन्थ्यो यार मलाई यहाँ आएर। अब एकछिनमा हान्छु केटा म, हामी यहाँ पार्किङ सार्किङ गरेर। दाइले पनि दिन्छ दबदबा दिइरहन् फेरि त्यहाँ छिटो आइज छिटो आइज भनेर है। केटा हामी किन ढिलो भएको होइन, एउटा त माचिगाई खाइयो होइन, एउटा रोड है कि म कहाँ हो कहाँ पुग्यो होइन। त्यस पछाडि कमब्याक हान्नै गाह्रो भयो कि, अनि फेरि त्यस्तै त्यस्तै भयो कि। पार्किङको त अनि ल्याकअप भयो त फेरि। एउटा यहाँ छ, अब मुजी त्यसले राखिहाल्छ नि। केटा भएन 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 भएन, पाइएन पाइएन। ए पाइसकेछ यहाँ। ल केटा सही, ल पार्किङ नि पाइसकेछ यहाँ। ल म त खोज्दै खोज्दै हिँडेको कि। ल केटा ल अहिले भेट्नुपर्छ है। भन न कमेन्ट्री हान
आउँदैन त्यस्तो बोल्नु।
केटा, नाम लेख्दैछु है।
म मान्छे नै हेरेको छैन फेरि।
ओकायामा एक्स रिभर साइड होइन, म्यानेजर नेम प्रेम गुरुङ, प्रेम गुरुङ काङ भने लुरुङ लुरुङ, अनि कहाँबाट हुन्छ त? अनि कोच नेम दाइको नाम कुन लेखिदिउँ दाइ? कुन फगामी, कुन मगर
नेपालीमा लेखाऊ कि
होइन नि दाइ, नेत्र रिजाल।
कहाँ उडेर आएको छ नि अनि?
अनि त्यस पछाडि के अरे सलिम सलिम खत्री।
उडेर आएको छ नि, उडेर उडेर होइन। खोइ त्यो
अनि त्यस पछाडि दोस्त नाम भन त।
जोन।
जोन चामलिङ हो,
फक्कर।
जोन फकर भन न। जोन पछि के हो?
मगर।
अरू साथीको नि भन त।
एउटा राजु।
राजु रस्तोगी हो क्या? राजु रस्तोगी हो।
गुरुङ।
राजु गुरुङ। जर्सी नम्बर त फक्टअप हानिदिनु पऱ्यो नि सबैले।
काजी।
ए के हो, सब हिरो हिरो आइछन् क्या हाम्रो त। काजी मगर लेखिदिउँ,
अर्को राजकुमार।
राजु राजकुमार एफसी। अनि
अर्को त खै को हो त्यो, चिन्दिनँ म त नाम। एउटा हालिदेऊ न नाम।
रमेश हालिदिनु पऱ्यो।
कसको?
खै
सातजना पुऱ्याउनु लाग्यो।
जर्सी नम्बर त कति हो? 7 10
किपर जर्सी छ दाइ होइन?
12।
ल मैले ल्याउँछु, ल्याउँदै एउटा म त त्यो एउटा पनि अस्ति पनि छोडेर गएको राणी छोरीले बुट सुट सब फोनै उठाइन मैले।
दुई मान दुई मान।
यसो है।
म्यानेजरको नाम उता छ है, म्यानेजर सब मैले हान्नु पर्ने नाम नि मैले लेखेँ कि।
जर्सी कसकोमा छ?
केटा यार यहाँ के लोडु भयो भने पछाडि यहाँ टाइसित भर्खरै पाइसक्यो होइन। हाम्रो चाहिँ गेम के अरे 11:20मा रहेछ होइन। एउटा गेम चाहिँ भ्याइएन होइन हामीले। अब चाहिँ दुईवटा गेम छ, अब दुईवटा गेममा चाहिँ औडै हान्नु पर्ने भयो। अनि भ्लग भन्ने कुरा दाइ एकैचोटि खिचिरहेर हुन्छ र भने। ल केटा ल मुडा भयो यार। अब 2 बजी छ गेम, त्यस पछाडि चाहिँ 3:25मा छ होइन। अब हेरौँ के हुन्छ। अब यहाँ चाहिँ टाइसित चाहिँ यस्तो छ है। यो 2 बजे चाहिँ Kobe United versus Okayama X river side ground डीमा रहेछ होइन। अनि चाहिँ लास्टको यो बेन्टो चाहिँ एफसी भर्सेस के हो यो ल, यो चाहिँ फेरि उता छ। दाइलाई सब्सिट्युट हालिदिनु पर्छ क्या।
ल केटा ल, अब एकछिन यसो यहाँ सिमी हान्ने यहाँको भाइब्स हेर्दा चाहिँ यस्तो छ है, च्याक्क लाएर। मेरो चाहिँ यहाँ फाइनल्ली मुड अफ भइसकेको अवस्था। ल केटा ल, अहिले 2 बजे, 2 बजे त होइन, अब एकछिनपछि देखाउँछु म, मोबाइलमा चार्जै छैन यार। ल मुड चाहिँ हो नि त नि, मुड अफ सीमासित होइन। अनि त्यस पछाडि चाहिँ यहाँ कुरा चाहिँ के भयो भन्दाखेरि त्यही टाइसी दिए पछाडि झन् मुड अफ भयो होइन। अब हाम्रो गल्ती नि हो एउटा त होइन, हामी नि ढिलो आइयो, तर हल्का यहाँ म्यानेज गर्न सक्यो भए चाहिँ हुन्थ्यो हुन्थ्यो जस्तो पनि भाइब्स आउँछ है मलाई चाहिँ होइन। तर अब त्यस्तै भयो, एकचोटि चाहिँ खुलित भयो। अब दुईवटा गेम छ होइन केटा हो, एउटा गेम चाहिँ हाम्रो अपोनेन्टले जितिसक्यो कि माथिकन, जुन कि हाम्रो फर्स्ट गेम छ, त्यो गेम चाहिँ हामीलाई do or die पऱ्यो होइन। Do or die भनेको अब जित्नै पऱ्यो कि म चाहिँ ड्रले पनि चलेन काम। अब दुई गेममा दुई नै हान्यो भने चाहिँ पुग्यो, नभए त त्यस्तै खुलित हो। फेरि आज पनि त्यस्तै केटा ढिलो आइयो कि अरूभन्दा नि के के गर्दा गर्दै ढिलो भयो है। अनि त्यस पछाडि हल्का हाम्रो फेरि बाध्यहरू पनि माची गाई खाइयो बिचबिचमा, अनि त्यही भएर अब भर्खर चाहिँ अब हामी जुस सुस हान्ने प्लान छ के अरे है।
हजुर।
अब दोस्त पनि खै मुड अफ भयो जस्तो मसँग एकचोटि पनि बोलेको छैनन्, मैले के गरेको र यिनलाई, अब म के भन्ने है। चस्मा सस्मा दिइरहेको छु यहाँ, किलर लुक्स हानेको हानेको गरेर। अब चाहिँ हामी हल्का लसुनमा जुस सुस डक के अरे जुस सुस हानेर चाहिँ केटाहरूलाई भेट्नुपर्ने हुन्छ। केटा अरे एकदम चिसो पानीमा आइस, म चाहिँ फ्रिजभित्र गएर कुल बसेर छिरेर कि कुल भएर निस्क्यौँ जस्तो भइरह्यो कि मलाई त। ल केटा त्यही हो ल, यहाँ चाहिँ यस्तो छ, यो मुजी नियोजनहरूलाई नदेखाऊँ होइन, आफ्नै खिचौँ त्यही हो। र हाम्रो चाहिँ दादाहरू चाहिँ आउनुहुन्छ है, एमाजोनमा कोहीलाई काम चाहियो भने दाइलाई सम्पर्क गर्नु, सियोकाई ढुक्क फिक्सर, कोच म्यानेजर, अब ड्राइभर उन्टेन सिमास है, यस्तै छ। ल ल केटा अब जुस सुस हान्नुपर्ने हुन्छ। ऊ आऊ लसुन देख्यो होला, अब त्यहीँ जान्ला हो, चार्ज गर्नुपर्ने हुन्छ फोनमा चाहिँ एकछिन। अब केटा आएर हामी यहाँ उसमा आएको है, मैले चाहिँ यो हानेको अरे एउटा केटाहरू त्यहाँ रोज्दैछन् यहाँ हल्का पुक पुक भइरहेको छ।
सबिन दाइ, सबिन दाइ कहाँ कहाँ खालि बियर मात्रै जाँदैछ।
तिम्रो बहिनीलाई भन्नु पर्दैन त अनि चार्जर ल्याइदिनु।
के अघि के भन्ने यार, अब मुडअफै मुडअफ भयो कि।
उठाएन बहिनीले। मैले दुईजना ठोकिरहेको लाडो फोन उठाउँछ त अनि मैले कतिचोटि हान्नु फोन।
ल केटा ल सही हो ल, अब के भन्नु म।
यताबाट दाइले यता फोन हान्ने, मैले यता हान्दा त उठाएन भनेपछि
ल यस्तै छ मुड अफ, म त गिभ अप हान्न लागिसकेँ यार लाइफबाटै यार केटा।
सबै स्विगीमा पाउने जस्तो
ल अहिले भेटौँ ल। ल केटा ल आइसक्रिम खाइसक्यो,
के भन्दा केटाहरूलाई होइन, पैसा दिनु नसके पनि खानु खाइदिनु पऱ्यो नि त भन्ने कुरा हो।
अब हामीले नखाउने भने जान्थ्यो कि केटा किन्न। केटा आइसक्रिम खाँदै अब के गर्ने त होइन, कुल भएर जानु पऱ्यो। अब प्रेसर पायो कि मलाई यो म्यानेजरलाई कम यहाँ प्लेयरलाई प्रेसर दबदबा भइरह्यो।
चिङ्ने भनेर चिङ्ग्रा भनेर पिटाउने हो त मैले।
म त कस्तो मैले पिटिदिनुलाई त अब त म्याच। ल केटा ल अब यस्तो आइसक्रिम साइसक्रिम खाइयो, अब जाने होला अब ग्राउन्डतिर। प्लेयरहरूले यहाँ दबदबा हानिरह्यो फेरि मगाएकोले है।
बाहुनले त लाइभ म्याच देखेको त लाइभ म्याच गरेर।
ल केटा ल अब ग्राउन्डतिर गएर देखाउँछु।
त्यो बुढी माउलाई बिहा गर्दै हुन्छ नि त्यहाँ डिभिनेमा अनि बेलमा देखिहाल्ने।
ल केटा ल मुला यहाँ जुस सुस किनिसक्यो होइन, अब यहाँ प्लेयरहरूले दबदबा दिइरह मुजीहरूले माछ सिक्नेहरूले होइन। अब हामी पनि जान्ला हो मुजी, अब के भन्ने त है, मैले मुजी खाइहालेँ अब फोनमा। अब चाहिँ जान्ला हो ट्याक्क लाएर। खेल्यौ दोस्त कति बज्यो अब? ए हो र, ल ल ल ल ए भ्लग हो नि, always vlog, forever vlog is life. ल केटा ल ठ्याक्क पारामा जुस सुस किन्ने। तर एउटा के भइरह भनेपछि केटा होइन, मोबाइलको चार्ज चाहिँ डाउन हुन लागिरहेछ कि, 10% भइरहेछ यार। कहाँ कसरी चार्ज गर्ने त यार, पावर लामै त केटा है। बेनी एफसीको के अरे म्यानेजरको पावर लामै अब कतिको लाउँदो रहेछ। फिरोजलाई फोन हानेको केटा, फिरोजले नि फोनै उठाएन के, खेल्न लाएर हो कि किन हो? ल केटा ल अब टक्क लाएर एकछिन प्लेयरलाई भेटिन्छ होइन, अनि त्यस पछाडि चाहिँ अरू कुरा हुन्छ। सही हो, केही जाओस् न त, केही नजाने। मुड अफ हो कि अन हो त नि?
के हो आर्यनको?
ठिक छ अहिले फेरि के भन्छ?
मुड मिडमा हो।
प्लेयरहरूको हेर्छु कस्तो खेल्दैछ।
होइन, कति तिनीहरूको चलपल अनुसार तिनीहरूले युज गर्छ कि गर्दैन।
तिमीहरू पनि हेर्छु।
ए हाम्रो नि, ए ओए हामीलाई त प्रेसर पऱ्यो त माथिकन दोस्तले त कोचिङ हान्छु रे, एनालाइज गर्ने रे गेम।
हान्दिनँ।
एनालाइज।
त्यहाँसम्मबाट यहाँसम्म आएको हेर्नलाई कस्तो छ।
मैले भने नि दोस्त, खेल्ने त बहाना हो कि हाम्रो मुजी मास्टर माइन्ड चाहना।
भोलि दारू खाँदा बिल्ला।
यिनले उल्टो खान्छ नि, यिनलाई त आदर्शलाई लाएर खान पर्छ, यिनी त चुप हो, साइलेन्ट हो
उसलाई त धर्माइदिइराख्यो अस्ति त।
है। ल केटा, ल अब ग्राउन्डतर्फ गइन्छ होइन, यसो चार्जरको ट्याक्टिस हान्छु के अरे, हेरौँ के हुन्छ यार। ल केटा यार, के हो भन्दाखेरि यहाँ मुड अफ भइसकेको अवस्था छ यार। माचिकन गेम भर्खर भन्छ, फेरि दुई गेम पछि भन्छ यार। म चाहिँ फर्स्ट गेम फेरि खेलाइदिएँ भने मैसँग थियो कि ल्याएँ भए त जर्सी नि हुन्थ्यो, ब्याकअप नि हुन्थ्यो कि।
हुन्थ्यो नि त्यो।
हिजो एकछिनको लेजिनेसले गर्दा हो कि होइन? ल ब्याकअप कि पावर ब्याङ्क कि यत्रो ठुलो थियो, पाँचवटा मोबाइल चार्ज गर्ने।
ल्याएनौ?
उता सन्जोग दाईसम्म थियो र त, त्यही भएर त
भन्दैछु, आदर्शसँग पनि थियो भन्दैछु, त भन्दैछु म पनि।
आदर्श नि कहाँ घर थियो त नि हिजो?
अनि भन्नु पर्थ्यो नि त उसलाई।
भन्नु त भने हो त नि कि आफ्नै भनेको नि त, सबभन्दा प्राथमिकता त आफूलाई दियो हो नि त।
जर्सी अनि त्यो पुस्ने ठाउँमा आएर ल्याएको छैन।
तिमीले माग्छौ कि भनेर हो नि ल त। अनि यिनीहरूले नि फेरि चारजना छ भन्थ्यो नि त फेरि सुरुमा, अनि पाँचजना भयो नि त ल।
मैले मागिदिन्थेँ होइन, अनि हुन्थ्यो।
लोड म्याच मुड अफ भयो यार खेल्न आएर यार केटा यार, कसम से यार, best mood off of the day हो के अरे इयर।
फोन गर्ने के गर्ने?
ल केटा।
गुरुङ भाइ फर्क्यो बिस्तारै। तल मेन।
ल केटा हो, that's the end of the fucking video। र आज चाहिँ के भयो भन्दाखेरि केटा होइन, मैले सबै खिच्न पाएन किनकि ड्यु टु ल्याक अफ हाम्रो ब्याट्री होइन। खिच्दा खिच्दै ब्याट्री स्याट्री सब डाउन भयो होइन। अनि ब्याकअप स्याकअपहरू पनि केही चार्ज गर्ने त्यो मेसै मिलेन कि त्यति बेला होइन, के भयो भयो। अनि ब्याकअपहरू पनि केही लगेको थिएन कि, मैले फेरि त्यो दाइलाई दिएको थिएँ, दाइबाट फेरि ल्याइदिनु रहेछ कि साथीले। अनि त्यस पछाडि चाहिँ त्यहाँ गएर त्यो गेम खेल्यो। गेम खेले पछाडि चाहिँ धेरै लट्स अफ भयो कि केटाहरू कुराहरू होइन। अब ठ्याक्कै आज फेरि मोबाइलै भइदिएन कि, अनि खिच्नै पाउँदै पाएन कि ब्याकअप नभएर। अब त्यही भएर आधासम्म चाहिँ छ, जे होस् अब आधासम्म चाहिँ कस्तो छ, तर त्यस्तो इन्ट्रेस्टिङ त छैन कि क्या हो, अलिअलि चाहिँ छ इन्ट्रेस्टिङ, अब त्यस्तो दामी चाहिँ छैन होइन। उहाँको खिच्न पायो भने त्यस्तो बबाल हुन्थ्यो होइन। अब जति छ त्यति चाहिँ रमाइलो गरिदिनु होला होइन। हाम्रो चाहिँ डेन्जर कि कुमारु नै कुमारु भयो कि ट्रबलमै ट्रबल नै परेको थियो होइन। हाम्रो त्यो पैसादेखि लिएर होइन, हाम्रो त्यो अब डेन्जर कि मेमोरिज चाहिँ लट्स अफ भयो होइन यो ओसाकाको होइन।
यात्रामा रमाइलो।
यात्रामा चाहिँ डेन्जर रमाइलो होइन, तर प्रब्लमहरू चाहिँ त्यस्तै धेरै आएको थियो कि होइन। जस मजै भयो एउटा हिसाबले होइन। अब त्यो प्रब्लमहरूलाई नि हामीले हल्का इन्जोय नै हानिदियौँ कि होइन। त्यही भएर चाहिँ त्यस्तो चाहिँ प्रब्लम जस्तो पनि लागेन, रमाइलो रमाइलो भयो किनकि साथी साथी भाइब्स पनि साथीहरू गएको थियो होइन। त्यही हो केटा हो। अनि चाहिँ भन्नु त अब धेरै कुरा छ है, अब त्यो भनेर हुने कि होइन। जे होस् मेरो लागि चाहिँ मेमोरिज भयो, तिमीहरूलाई चाहिँ देखाउनु पाएन होइन। अब यो चाहिँ जे होस् केटाहरूको लागि के अरे गएको केटाहरूको लागि पनि हल्का मेमोरी भयो र त्यस पछाडि सम्झिँदा रमाइलो हुन्छ होला सायद। र अब जो जो लास्टसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। That's the end of the fucking video. सही हो।